मैले पनि रिसलाई दबाउँदै केही बेर सुनिरहेँ र अकस्मात मेरो घृणाको सीमा नाघ्यो। रिसमा म जुरुक्क उठेँ र रन्केर भन्न थालेँ, कोसँग बोलिरहनु भएको छ थाहा पाउनुभयो तपाईँले? म तपाईँकी विवाहित स्वास्नी होइन, बुझ्नुभयो? यहाँ किन आएकी छु थाहा छ तपाईँलाई? म यहाँ जे गर्छु कसैले रोक्ने हक छैन। म मन लागेको गर्छु, घुम्छु, हेर्छु, जो पायो उसैसँग हिँड्छु। मलाई रोक्ने को तपाईँ? लो, तपाईँ अहिले यस कोठाबाट निस्किहाल्नुहोस्, यहाँ पस्ने हक छैन तपाईँको। म तपाईँलाई घृणा गर्छु, बुझ्नुभयो? त्यसपछि एकदम झोक्किएर रिसाउँदै मलाई पिट्न हमला गर्दै रत्नमान मेरो सामुन्ने उफ्रेर आइपुग्यो र मैले पनि उत्ति नै खेर अकस्मात कोखामा राखेको चम्चमाउँदो छुरीलाई झिकेर हान्न तम्सिहालेँ र अगाडि बढ्दै भने, एक पाइला अगाडि बढ्नुभयो भने कि तपाईँ मर्नुभयो। म उसलाई त्यस बखत साँच्चीकै मार्न तम्सेकी थिएँ। मलाई त्यस षड्यन्त्रकारीप्रति त्यस्तो विघ्न घृणा उत्पन्न भएको थियो। तर रत्नमान डरले निलो भएर पछाडि हट्यो र कोठाबाट निस्किन खोज्दै थियो। मैले उसको मुखमा थुके झैँ गरी भने, कातर डर छेरुवा कहीँको, सुन्नुहोस्, तपाईँसँग बस्दा म बेस्या हुन्छु, उसँग बस्दा नारी, भाग्नुहोस् यहाँबाट। म साँच्चीकै आफ्नो स्वरले आफै उन्मत्त हुँदै उसलाई छुरी लिएर लखेट्दै ढोकासम्म पुगेँ। ऊ भाग्यो। समुद्रमानलाई मेरो कुरा थाहा भो भएन, मैले थाहा पाइनँ। मैले पनि उसलाई बताउँदै बताइनँ। मैले उसलाई प्रेम गर्न सक्छु भन्ने कुरा मलाई नै पत्यार थिएन। म उसलाई आत्मसमर्पण गर्न सक्थेँ। बिचरा, मलाई ऊ एक दयनीय बालक झैँ लाग्थ्यो। मेरो आत्माभिमान र महत्वाकांक्षाको वस्तु त्यो हुन सक्दैनथ्यो। यसैमा मलाई अफसोस छ। तर रत्नमानलाई यातना दिने झोकमा परेकी भए म आफूलाई त्यस हदसम्म पुर्याउन पनि बेर मान्दिनथेँ। यो निसन्देह सत्य हो।